लाइट गर
यतिखेर यो हामी चाहिँ यतिखेर
पानी हराएको पैसा छैन भ्याएर।
यो लाइभ देख्दैछौँ। यतिखेर यो बाटो चाहिँ यतिखेर पुरै नै जलमग्न भइसकेको छ।
कमाने जाने बाटो हो, कमाने जाने मेन यो पुरै डुबानमा पछाडि हेर्नु देख्न सकिन्छ पुरै।
यतिखेर कमाने सडक खण्ड हो यतिखेर यो कमाने सडक खण्ड पुरै डुबानमा छ। यतिखेर यो पुरै एरिया जलमग्न रहेको छ। यतिखेर देख्न सक्नुहुनेछ यो एरियाहरू यतिखेर चाहिँ पुरै पानी पसिसकेको छ। यतिखेर यो एरियामा एकदमै ठुलो मात्रामा चाहिँ पानी छिरिरहेको छ। यतिखेर देख्न सक्नुहुनेछ तपाईँ। यतिखेर हामी पनि यो पिचमा छौँ। यतिखेर यो पिचबाट हिँडिरहेका छौँ। यतिखेर
धेरै बाढी पहिरो आयो, अब भोलिदेखि गिटार राख्नुपर्ने।
देख्न सक्नुहुनेछ यो चाहिँ गर्दै पुल हो। यतिखेर यो गर्दै पुलको छेउछाउ हामी निस्किँदैछौँ। यतिखेर यो जुन कमाने हेटौडा कमाने सडक खण्ड रहेको छ यहाँबाट चाहिँ र यतिखेर चाहिँ देख्न सक्नुहुनेछ तपाईँले जुन चाहिँ एकदमै ठुलो यतिखेर तपाईँ देख्न सक्नुहुन्छ अघिको भन्दा धेरै नै तीव्र रूपमा चाहिँ बढिसकेको छ यतिखेर यो खोला।
यो बाइक पुरै गाडी रहेछ, सँगै जानुपर्छ यार, बगाउँछ हामीलाई।
र यो खोला चाहिँ एकदमै बढेर यतिखेर चाहिँ यो ठुलो विनाश देखाइसकेको छ। यतिखेर खोलाले यो चाहिँ खोला चाहिँ छिरिसकेको छ। पक्कै पनि यतिखेर घर ठुलो ठुलो बाढी हो यतिखेर।
यो 50 सालभन्दा सन्दीप दाई, यो 50 साल यताकै सबैभन्दा ठुलो बाढी पहिरो बाढी भन्न सकिन्छ यसलाई होइन, खोला।
पक्कै पनि दिपक यतिखेर यो ठुलो बाढी हो। यतिखेर यो चाहिँ जुन बाढी चाहिँ हामीले देखेका छौँ दिपक, यतिखेर चाहिँ यो बाढीलाई यतिखेर हामी इङ्गित गर्दैछौँ यहाँबाट।
भन्नुहोस् दाइ।
यो बाढीको यहाँबाट म यो लाइभ गरिरहेको छु। यतिखेर यो देख्न सक्नुहुनेछ तपाईँले यो चाहिँ जुन आइरहेको छ गर्दै खोलाले चाहिँ यो कटान गरेको छ। यतिखेर यो छिरेको छ।
सन्दीप दाई, यो खोला होइन खोल्चा हो होइन दाइ, यो खोल्चा हो।
खोल्सा भन्दा पनि दिपक यसलाई एउटा यो खोला यसलाई दिपक हामीले यसरी लिन सक्छौँ।
अब खोल्चा अहिले नदीको रूपमा परिणत भएको देखिन्छ।
यसलाई कस्तो भन्दा यो खोला एउटा गर्दै खोला यतिखेर यो सानो खोला तर यो पनि एउटा बढ्दाखेरि कस्तो विकराल समस्या लिएर आउँछ यो त्यो देखिरहेका छौँ हामी। यो निरन्तर रूपको वर्षा लगभग लगभग 2 दिनदेखिको वर्षाले चाहिँ यो एउटा ठुलो चाहिँ मात्रामा चाहिँ पानी यतिखेर जम्मा हुन गएको छ। यहाँनिर देख्न सक्छौँ दिपक, मलाई क्यामेराबाट यतातर्फ इसारा गरेको छु म। यतिखेर यो पिच हो, म जहाँ उभिएको छु यो पिच हो। योभन्दा मुनिको भूभागहरू खेतहरू हो जुन चाहिँ यतिखेर ठुलो मात्रामा चाहिँ डुबानमा रहेका छ। यतिखेर ठुलो मात्रामा चाहिँ डुबानमा बसिरहेको छ। यतिखेर देख्न सक्नुहुनेछ मभन्दा पछाडि दिपक क्यामेरा घुमाउन चाहन्छु म अनुरोध गर्दछु। यतिखेर चाहिँ यो भूभाग जुन छ यो पिच।